देशको दोस्रो पर्यटकीय स्थल कवि शिरोमणि लेखनाथ पौडेलको जन्मस्थल सात तालको बाटिका सहर लेखनाथमा अवस्थित पोखरा विश्वविद्यालयको 18औं दीक्षान्त समारोहमा विभिन्न कार्यक्रममा तह पार गरी दीक्षित हुनुहुने सम्पूर्ण विद्यार्थीहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। तपाईहरूका लक्ष्य एवं प्रगतिले आउँदा दिनमा अझ बढी स्तर उन्नतिको अवसर पाओस् भन्ने शुभेच्छा सहित तपाईहरूको भविष्य सफल तथा उज्जवल रहोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। उपस्थित महानुभावहरू, आजभन्दा 14 वर्ष पहिले पोखरा विश्वविद्यालयको कुलपतिका हैसियतमा मैले विक्रम सम्वत 2065 साल पौष 26 गते प्राज्ञिक भवन कम्प्लेक्सको उद्घाटन, 9 सभाको बैठकको अध्यक्षता र 73 साउन 27 गते सम्पन्न भएको यस विश्वविद्यालयको 17औं सभाको अध्यक्षता, कुलपतिको हैसियतमा 2073 फागुन 9 गते सोमबार आयोजित विश्वविद्यालयको 14औं दीक्षान्त समारोहको अध्यक्षता र आज पुनः विश्वविद्यालयको 18औं दीक्षान्त समारोहलाई सम्बोधन गर्न पाउँदा खुसीका साथ निकै गर्वको अनुभूति गरेको छु। मेरो जन्म पनि कास्की जिल्लाकै ढिकुर पोखरी गाविस लेवाडेमा भएकोले यस जिल्लासँग मेरो विशेष भावनात्मक सम्बन्ध छ। यो ठाउँ सुन्दर छ, रमणीय र मनमोहक पनि त्यत्तिकै छ। यो जिल्ला शिक्षा, स्वास्थ्य, पर्यटन र साहसिक खेलको धेरै सम्भावना बोकेको जिल्ला पनि हो। त्यसैले पोखरा विश्वविद्यालय अरू विश्वविद्यालयको तुलनामा शैक्षिक पर्यटन र स्वास्थ्य पर्यटनको विकासमा महत्त्वपूर्ण योगदान दिन सक्दछ भन्ने कुरामा विमति हुन सक्दैन। यसर्थ विश्वविद्यालय स्तरीय उच्च शिक्षा, स्वास्थ्य र सामुदायिक सेवाको माध्यमले शैक्षिक र स्वास्थ्य पर्यटनको विकास र प्रवर्धनमा आफ्ना नीति तथा कार्यक्रम तय गर्दै अघि बढिरहेको छ। आजको यो गरिमामय समारोहमा तपाईहरू सामु उपस्थित भइरहँदा विश्वविद्यालयले देशका लागि आवश्यक दक्ष जनशक्ति उत्पादन गरेको छ भन्ने मैले विश्वास लिएको छु। विश्वविद्यालयले उत्पादन गरेको जनशक्ति राष्ट्रको उन्नयन र विकासका लागि महत्त्वपूर्ण स्रोत हुन् भन्ने कुरामा दुई मत छैन। जोस, जाँगर, आत्मबल र इच्छा शक्ति भएका युवा जनशक्ति राष्ट्र निर्माणका अभिन्न अङ्ग हुन्। मुलुकको राजनीतिक, आर्थिक, सामाजिक एवं शैक्षिक रूपान्तरणका लागि चाहिने योग्य जनशक्ति उत्पादन गर्ने थलो भनेकै विश्वविद्यालय हो। यसका लागि राष्ट्रिय शिक्षा नीति 2076 मा उल्लेख भएका उद्देश्य अनुरूप ज्ञानमा आधारित समाज र अर्थतन्त्र निर्माणका लागि उच्च शिक्षाको पहुँच र गुणस्तर अभिवृद्धि गरी विभिन्न क्षेत्रहरूमा सक्षम नेतृत्व प्रदान गर्न योग्य, दक्ष, वैज्ञानिक, नवप्रवर्धनात्मक, अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धी, अनुसन्धानमुखी मानव संसाधन विकास गर्ने दिशामा यस विश्वविद्यालयले कार्य गर्नुपर्नेछ। विभेदपूर्ण राज्य संरचनालाई चिर्नका लागि 3 दशक अघिदेखि थालेको जनयुद्ध अथवा जनआन्दोलन र यसका लक्ष्यलाई निचोडमा पुर्याउन हामी अझै प्रयासरत रहेको तथ्य यहाँ म विशेष रूपले अभिव्यक्त गर्न चाहन्छु। विविध कारणले जकडिएका र उब्जिएका समस्याहरूको निराकरण गर्दै हरेक विसङ्गति र विकृतिहरूको अन्त्य र लोकतान्त्रिक मूल्य मान्यताका आधारमा स्वाधीन, स्वतन्त्र र आत्मनिर्भर राष्ट्र निर्माण गर्न शैक्षिक दक्ष जनशक्तिले महत्त्वपूर्ण योगदान दिन सक्दछन् र अब्बल प्रमाणित हुन कुनै कसर बाँकी राख्नु हुने छैन भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले यस विश्वविद्यालयबाट प्राप्त गरेको ज्ञानलाई देशमा उत्पादन, रोजगारी सिर्जना, शान्ति, स्थिरता र समग्र विकासको क्रमसँग जोड्न सक्नुपर्नेछ। त्यसका लागि तपाईहरूको सिप र दक्षतालाई जीवन पर्यन्त प्रयोगमा ल्याउने, भावी पुस्तालाई उक्त ज्ञानको हस्तान्तरण गर्ने र नवप्रवर्धनात्मक उद्यमशीलता प्रयोग गरी समाजको रूपान्तरणमा ठोस योगदान पुर्याउने जिम्मेवारी अब तपाईहरूको काँधमा छ। हिजो विश्वविद्यालयको कक्षा कोठामा पुस्तक अध्ययन र प्राध्यापकहरूको प्रयासबाट तपाईहरूले विभिन्न विधामा सैद्धान्तिक एवं व्यावहारिक ज्ञान आर्जन गर्नुभयो। अब त्यो ज्ञानलाई देशको आर्थिक, सामाजिक तथा अन्य क्षेत्रमा देखिएका चुनौतीहरूलाई सामना गर्दै अवसरमा बदल्नु पर्नेछ। निसङ्कोच, इमान्दारी र कर्तव्यनिष्ठ भई आफूलाई उदाहरणीय व्यक्ति हुने गरी समाजमा प्रस्तुत गर्नुहुनेछ। आगामी ऊर्जाशील वर्षहरूमा विभिन्न क्षेत्रमा रही तपाईहरूले मुलुकको लागि योगदान दिने बेला आएको छ। यसका लागि म तपाईहरूलाई अग्रिम शुभकामना भन्न चाहन्छु। राज्यले प्राथमिकताको क्षेत्र निर्धारण गरेका विषयहरूमा अध्ययन, अध्यापन तथा अनुसन्धानलाई जोड दिँदै शिक्षा, स्वास्थ्य, पर्यटन, उद्योगका विविध पक्षलाई सम्बोधन गरी पोखरा विश्वविद्यालयले आफ्ना नीति तथा कार्यक्रमहरूलाई विस्तार गर्दै लानुपर्दछ। विद्यार्थी संख्याको दृष्टिले यो त्रिभुवन विश्वविद्यालय पछिको दोस्रो ठूलो विश्वविद्यालय हो। दक्ष जनशक्ति उत्पादनका दृष्टिले पनि यसको स्थान अब्बल र अग्रणी रहेको छ। वर्षेनी सीमान्तकृत र पिछडिएका विपन्न परिवारका सयौंको संख्यामा विद्यार्थीहरूलाई निशुल्क छात्रवृत्ति दिनु भनेको सामान्य विषय होइन। विश्वविद्यालय जुन उद्देश्यलाई आत्मसात गर्दै अघि बढिरहेको छ, त्यसमा राज्यको पूर्ण समर्थन र सहयोग रहनेछ भन्नेमा ढुक्क हुन म सबैमा हार्दिक आग्रह गर्दछु। वर्तमान सरकार नेपालको संविधानले व्यवस्था गरे बमोजिम निशुल्क शिक्षाको हकलाई व्यवहारमा कार्यान्वयन गर्न संघीय शिक्षा ऐनको अन्तिम तयारीमा रहेको छ। संघीय शिक्षा ऐन मार्फत शिक्षा क्षेत्रका नीतिगत, संस्थागत, संरचनागत र कार्यगत चुनौती एवं समस्या सम्बोधन हुने अपेक्षा गरिएको छ। सरकारको यस प्रयासमा यहाँहरू लगायत सम्पूर्ण शैक्षिक जगतको महत्त्वपूर्ण सहयोग रहनेछ भन्ने मैले विश्वास लिएको छु। सामाजिक न्याय, सुशासन र समृद्धि प्रतिको नेपाल सरकारको लक्ष्य हासिल गर्न शिक्षा क्षेत्रको भूमिका सबैभन्दा अग्रणी रहने गर्दछ। शिक्षा क्षेत्रका सम्पूर्ण बौद्धिक महानुभावहरूको उच्च बौद्धिक सक्रियता, सकारात्मक तथा रचनात्मक सहयोग सहकार्यबाट नै सरकारले उल्लेखित लक्ष्य हासिल गर्न सक्नेछ भन्ने मैले विश्वास लिएको छु। दीक्षित हुनुभएका विद्यार्थी भाइ बहिनीहरू, पोखरा विश्वविद्यालयका विभिन्न शैक्षिक कार्यक्रमहरूका विभिन्न शैक्षिक विधा र तहहरू पार गरी विज्ञको रूपमा आफूलाई रूपान्तरण गर्नुभएका तपाईहरूले मुलुकको सर्वाङ्गीण विकासमा आफूले आर्जन गरेको ज्ञान र सिपलाई पूर्ण सदुपयोग गर्नुहुनेछ। विश्व बजारमा प्रतिस्पर्धी र अब्बल प्रमाणित गर्न तपाईहरूबीच चुनौतीका चाङ भए पनि धैर्य र संयमित र दूरदर्शी भएर पोखरा विश्वविद्यालय लगायत देशकै प्रतिष्ठा उच्चो राख्नुहुनेछ भन्ने मैले आशा र विश्वास लिएको छु। विभिन्न कारणले विदेश पलायन हुने जनशक्तिलाई रोजगारी र सिपका माध्यमले स्वदेशमै बस्न सक्ने वातावरण निर्माण गर्ने महत्त्वपूर्ण अभिभारा पनि तपाई हाम्रै काँधमा छ। एकातर्फ भूकम्प, कोभिड-19, रुस युक्रेन युद्ध लगायतले विश्वव्यापी अर्थतन्त्रमा परेको असर र त्यसबाट नेपालको अर्थतन्त्रमा परेको बाध्यताहरूलाई न्यूनीकरण गर्न राज्यले तपाईहरूको ज्ञान र सिपको अपेक्षा गरेको छ भने अर्कोतर्फ वातावरणीय र जलवायु परिवर्तनका कारण भविष्यमा आउन सक्ने सङ्कटबाट देशलाई जोगाउने जिम्मेवारी पनि तपाई हाम्रो काँधमा छ। बदलिएको राजनीतिक व्यवस्था बमोजिम जनताको अवस्था बदल्न एवं राष्ट्र निर्माणको अभिभारा पूरा गर्न तपाईहरू दिलो ज्यानले समर्पित हुनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। त्यसैले तपाईहरू आफ्नो कार्यक्षेत्रमा एक साहसिक कर्मठ योद्धाका रूपमा निर्भीक र निडरताका साथ इमान्दारी र कर्तव्यनिष्ठ भई देशको गौरव, प्रतिष्ठा र इज्जत अभिवृद्धि कार्यमा हरदम प्रयासरत रहनुहुनेछ। तपाईहरूको निरन्तर सफलताको कामना गर्दै तपाईहरूले आर्जित गरेको शिक्षा र ज्ञान समाजका लागि उपयोगी बनोस् भन्ने हार्दिक शुभेच्छा पनि प्रकट गर्दछु। म पोखराको यो दीक्षान्त समारोहमा सहभागी हुन एयरपोर्टतिर जाँदै गर्दा नै सुन्यो, यहाँ यही दीक्षान्त समारोहमा आउँदै गरेका विद्यार्थी भाइ बहिनी र उनका परिवारका सदस्य चढेको बस दुर्घटना भयो र केही विद्यार्थी र परिवारका सदस्य घाइते हुनुभएको खबर सुनेर बडो नमिठो लाग्यो। तर जे होस्, सबै खतरा मुक्त हुनुहुन्छ, तर पनि घाइते हुनुभएको छ भन्ने सुन्दा एकातिर दुःख, एकातिर अलि सन्तोष पनि लाग्यो। म ती सबै घाइते विद्यार्थी भाइ बहिनी र उनका परिवारका सदस्यहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र त्यसमा जरुरी पर्यो भने नेपाल सरकारको सहयोग रहने प्रतिबद्धता पनि व्यक्त गर्दछु। अन्त्यमा दीक्षान्त समारोहका प्रमुख अतिथिज्यू, विश्वविद्यालय परिवार, सम्पूर्ण अतिथिहरू लगायत आज दीक्षित हुने सम्पूर्ण विद्यार्थी भाइ बहिनी र उहाँका अभिभावक र परिवारजनहरूलाई आजको यो भव्य र सभ्य गरिमामय पोखरा विश्वविद्यालयको 18औं दीक्षान्त समारोहको अवसरमा हार्दिक बधाई दिँदै यहाँ उपस्थित सम्पूर्ण भद्रजन तथा विशिष्ट अतिथिहरूमा धन्यवाद सहित आजको दीक्षान्त समारोह अब यसपछि मेरो अत्यन्त जरुरी कामले गर्दा म पुरै समय बस्न गाह्रो छ। यसपछि यो समारोह उपकुलपतिजीले सञ्चालन गर्नुहुनेछ भन्दै म बिदा हुन्छु। धन्यवाद, अभिवादन।
जानुभन्दा अगाडि।